सिन्धुलीको सेरो फेरो बादलको छाया, सिन्धुलीको सेरो फेरो बादलको छाया, जहाँ गए नि लाग्छ मलाई सिन्धुलीको माया, हजुर सिन्धुलीको माया। मैले त्यो लेख्छु गाउँछु भन्दा भन्दै पनि सबैभन्दा बलवान भनेको समय हुँदो रहेछ। मेरो त्यो गीत गाउने समय मैले भर्खर पाएको छु। किन मलाई यो बिचमा धेरै उतार चढावहरू पीडाहरू भए, त्यस कारणले पनि म आफू एकदमै ओझेलमा परेर थेचिएर बस्नु पर्यो र भर्खर मेरा यी गीतहरू तपाईँको मैले लेखेका गीतहरू चाहिँ गाउने, मैले चाहिँ के अरे दर्शकहरूको माझमा पोख्ने समय भर्खर आएछ जस्तो मलाई महसुस भएको छ।
रेडियो नेपालमा पहिलोचोटि।
हजुर, पहिलोचोटि मैले गाएको गीत। जाग नेपाली वीर नेपाली, जाग नेपाली वीर नेपाली, मिर मिरे बिहानीमा बिउज नेपाली, मिर मिरे बिहानीमा बिउज नेपाली। बढौँ बढौँ अघि बढौँ बज्यो बिकुल बाजा, बढौँ बढौँ अघि बढौँ बज्यो बिकुल बाजा, चुप लागेर हेरी बस्ने दिन होइन आज। जाग नेपाली वीर नेपाली, जाग नेपाली वीर नेपाली, मिर मिरे बिहानीमा बिउज नेपाली। हो भन्देऊ धन बालाई मेरो पनगढी डाँडा वरिपरि गुराँसको वन, त्यही वनको वरिपरि बाटो फन नन, त्यही वनको वरिपरि बाटो फन नन, सिन्धुलीदेखि बनेपा। हे माया लर्क यतातिर फर्क यो सानो माया लाउने भा। तर म मेलापात बजारमा चाहिँ त्यतिखेरदेखि नै मलाई 15-16 वर्षको उमेरदेखि नै बेलबहादुर परियारले जात्रा मात्रामा मेलापातमा गीत गाएपछि सबै साथीहरू मेरो वरिपरि दुई रातसम्म भने पनि बस्नुहुन्थ्यो।
हो, पुरानो पुस्ताले तपाईँलाई चिन्नुहुन्छ राम्रोसँग।
र त्यतिखेर म दोहोरी गीत गाउन भनेपछि जात्रा मात्रामा गएपछि मलाई भोक निन्द्रा केही लाग्दैन थियो, गीत मात्रै चाहिँ गाएर म दुई रात तिन रातसम्म पनि ननस्टप गाउँथेँ।
गीत गाएर होइन? नमस्कार दर्शकवृन्द, यति बेला मसँग बेलबहादुर परियार हुनुहुन्छ। यहाँहरूले सायद देखिसक्नु भएको छ अहिले होइन। उहाँ चाहिँ पुराना लोकगीत सङ्गीत धेरै अगाडिदेखि गाउनुहुन्छ र आज हामी यो कुराकानीमा विशेष गरी उहाँ अहिले के गर्दै हुनुहुन्छ, गीत सङ्गीतका कुराहरू पनि गर्छौँ, गीत सङ्गीत कहाँसम्म पुगेको छ उहाँको, त्यसै गरी उहाँ चाहिँ गीत पनि लेख्नुहुन्छ, त्यसै गरी गीतमा सङ्गीत पनि भर्नुहुन्छ अनि आफ्नै आवाजमा गीतहरू पनि केही रेकर्ड भएका छन् र केही गीतहरू पनि अब छिट्टै नै बजारमा उहाँको आउँदैछ। र हामी आज विशेष गरी उहाँले गाउनुहुने पुराना असारे भाका, गाउँबेसीमा गाउनुहुने लोकगीत सङ्गीत उहाँको आवाजमा पनि सुन्छौँ र तिनै गीत सङ्गीतसँगै जोडिएर हामी आज कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ खासै गरी भनिदियो भने म अब धेरै वर्ष पछाडि चाहिँ के अरे म तपाईँको चाहिँ नि एकदम यो गीत सङ्गीतमा चाहिँ एउटा विश्रामै गरेर म बसिरहेको थिएँ। एउटा ओझेलमा परेको चाहिँ के अरे म कलाकार हुँ र मैले अहिले फेरि यो लोकगीतको चाहिँ के अरे अति नै भेलबाडी बगेको बेलामा मलाई पनि चाहिँ के अरे मैले गाएका लेखेका पुराना गीतहरू, मैले गाएका गीतहरू पनि अब चाहिँ यसो बजारमा चाहिँ के अरे चल्ने रहेछन् भन्ने लागेर म अहिले फेरि गीत सङ्गीतमै चाहिँ के अरे अहिले फेरि लागेको छु। मैले पुराना गीतहरू मेरा चाहिँ के अरे रेडियो नेपालमा पनि एउटा गीत एउटा दुईवटा गीत रेकर्ड गरेको थिएँ। त्यस पछाडि चाहिँ के अरे मैले अब एल्बमहरू निकालेको छु र अहिले मैले गएको गत सालमा एउटा तिजको राखौँ है पियारी मिठो सम्झना भन्ने गीत मेरो आफ्नै लेख मेरो आफ्नै सङ्गीतमा मेरो भाइ बासु अधिकारीले चाहिँ के अरे गाउनुभएको छ। त्यो गीत पनि अब राम्रै अहिले चलिरहेको छ र मलाई त्यो गीतले चाहिँ अलिकति त्यो गीत बजारमा निस्केपछि सबैजनाले चाहिँ के अरे मन पराइदिनु भयो, तपाईँको चाहिँ यो शब्द राम्रो रहेछ, तपाईँले अरू गीतहरू लेख्नुहोस्, यति राम्रो चाहिँ गाउने मान्छे गाउनुहोस् भनेर चाहिँ साथीहरूले अलिकति हौसला पनि दिनुभयो र मैले के अहिले भर्खरै बजारमा मेरो अहिले चाहिँ के अरे नयाँ गीत दुईवटा गीत रेकर्डिङ गरेको छु। एउटा तपाईँको यो लोकगीत नै तपाईँको मेरो यो काठे भाका हो होइन, र अहिले भर्खरै हालसाल बजारमा चाहिँ के अरे छिटै छिटै नै आउँदैछ। अब मेरो चाहिँ त्यो अब रिलिज हुन बाँकी छ, अब यही साउनकै महिनाभित्र भिजल हुँदैछ है। त्यस पछाडि यहाँहरूले हेर्न पाउनुहुनेछ।
हामीले हेर्न पाउँछौँ होइन?
यहाँहरूले चाहिँ सुनिदिएर रमाइलो के अरे राम्रो लाग्यो भनेदेखि मलाई चाहिँ हौसला बढाइदिनु होला, माया गरिदिनु होला भनेर म अहिले गीत सङ्गीतप्रतितिरै लागेको छु।
तपाईँ अघि पनि भन्नुभयो सिन्धुलीको पुरानो सर्जक स्रष्टा होइन, अलिकति मिडियादेखि अलिकति टाढै रहनुभयो, बिचमा अलिकति हराउनु पनि भयो होइन, तर यहाँले जुन रचना गर्नुभएको, सङ्गीत गर्नुभएको, स्वर दिनुभएको गीतहरू त अझै पनि सुन्न पाइन्छ। र अलिकति विगतलाई हेर्दाखेरि तपाईँ उता यहाँको जन्म चाहिँ सिन्धुलीको भीमस्थान होइन, कोटगाउँ।
हजुर हो, मेरो जन्म सिन्धुलीको भीमस्थान कोटगाउँ वडा नम्बर 9 मा भएको हो। म 2024 सालमा चाहिँ कोटगाउँमा म जन्मेको मान्छे हुँ र म त्यही कोटगाउँकै प्राविधिक स्कुलमा पढेँ। भीमथानको चाहिँ के अरे निमाविमा पनि मैले 1-2 वर्ष त्यहाँ चाहिँ 5-6 क्लाससम्म त्यहाँ पढेँ। त्यसबाट भएपछि मेरो पढाइ चाहिँ एकदम ती नै चाहिँ के अरे सीमित भयो, हेर्नुहोस् मैले पढ्न सकिनँ होइन। त्यसबाट भएपछि म अब यस्तै सामान्य खेतीपाती किसान यस्तै गरेर चाहिँ के अरे हिँडिबसेँ। तर म मेलापात बजारमा चाहिँ त्यतिखेरदेखि नै मलाई 15-16 वर्षको उमेरदेखि नै बेलबहादुर परियारले जात्रा मात्रामा मेलापातमा गीत गाएपछि सबै साथीहरू मेरो वरिपरि 2 रातसम्म भने पनि बस्नुहुन्थ्यो।
हो, पुरानो पुस्ताले तपाईँलाई चिन्नुहुन्छ राम्रोसँग।
र त्यतिखेर
गीत गाएर होइन?
म दोहोरी गीत गाउन भनेपछि जात्रा मात्रामा गएपछि मलाई भोक निन्द्रा केही लाग्दैन थियो, गीत मात्रै चाहिँ गाएर म 2 रात 3 रातसम्म पनि ननस्टप गाउँथेँ। र
अनि भीमस्थानपछि अहिले यता सर्नुभयो महोत्तरीको?
भीमथानबाट म तपाईँको 2050-51 सालमा चाहिँ के अरे काठमाडौँ पसेँ है। काठमाडौँ पस्दाखेरि अब त्यही हो जिन्दगीको चाहिँ के अरे अब उकाली ओह्राली अघि मेरा हरेक कुराहरूले चाहिँ के अरे गरेर म छायामा परेँ। र मैले जुन भने जस्तो गरेर चाहिँ के अरे जुन गीत सङ्गीतमा अगाडि बढ्नुपर्ने थियो त्यो मैले सकिनँ होइन। तर मेरो के हो भने मात्रै रहर मात्रै हो। यहाँबाट गएर मैले रेडियो नेपालमा त्यतिखेर 2051 सालमा स्वदेश गान सम्मेलनमा म टप 10मा निस्केको थिएँ। हेर्नुहोस्, त्यो गीत याद छ मलाई।
त्यो गीत याद छ? थोरै थोरै सुनौँ पनि।
र त्यो गीत तपाईँको यति रेडियो नेपालमा बज्यो कि त्यो बेलामा 9 महिने सरकारको पालामा त्यो गीत धेरै बज्यो। अब अहिले रेडियो नेपालले त्यो गीत सुरक्षित राखेको छ कि अब के गरेको छ, मैले रेडियोसँग सोद्धाखेरि त आउनुहोस् न म हेरिदिन्छु भने त्यो गीत मेरो चाहिँ एकदम सुरक्षित राखिदिनु है भनेर मैले अस्ति पनि फोन गरेको थिएँ। त्यो गीत मलाई आउँछ, थोरै म एक टुक्रा गाउँछु।
थोरै हुन्छ। रेडियो नेपालमा पहिलोचोटि।
हजुर, पहिलोचोटि मैले गाएको गीत। जाग नेपाली वीर नेपाली, जाग नेपाली वीर नेपाली, मिर मिर बिहानीमा बिउज नेपाली, मिर मिर बिहानीमा बिउज नेपाली। बढौँ बढौँ अघि बढौँ बज्यो बिकुल बाजा, बढौँ बढौँ अघि बढौँ बज्यो बिकुल बाजा, चुप लागेर हेरी बस्ने दिन होइन आज। जाग नेपाली वीर नेपाली, जाग नेपाली वीर नेपाली, मिर मिरे बिहानीमा बिउज नेपाली, मिर मिरे बिहानीमा बिउज नेपाली। हस् त,
धन्यवाद। कस्तो एकदम सुनिरहँ जस्तो लागिरहेको थियो होइन। यो गीतको रचनाकार पनि आफै, सङ्गीत पनि आफै, स्वर पनि आफै है।
सबै आफ्नै।
त्यो बेला त रेडियो नेपालमा त पस्न पनि त गाह्रो थियो नि होइन, अहिले जस्तो होइन।
धेरै गाह्रो थियो, धेरै गाह्रो थियो रेडियो नेपालमा।
गीत गाउनलाई त्यहाँ गएर होइन।
त्यहाँ गएर चाहिँ के अरे तपाईँको रेडियो नेपालमा कसरी जाने, त्यहाँभित्र कसरी छिर्ने, धेरै गाह्रो थियो। अहिले मलाई त्यतिखेरको याद आउँछ। मलाई हाम्रा सिन्धुलीका बहुचर्चित तपाईँको स्वर्गीय श्री कृष्ण विक्रम थापा दाईले सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमा गीत गाउने जुन हाम्रो कृष्ण विक्रम थापा दाई हुनुहुन्थ्यो, उहाँको गीत म धेरै सुन्थेँ क्या।
सिन्धुलीगढी गीत गाउने
र उहाँले नै मसँग चाहिँ के अरे भेटघाट भएपछि भाइ तपाईँको बहुत मिठो स्वर रहेछ, तपाईँ रेडियो नेपाल जानुहोस् भनेर उहाँकै साथ लागेर म रेडियो नेपाल गएर मलाई रेडियो नेपालमा पहिला पुर्याउने मान्छे नै उहाँ दाई हो।
कृष्ण विक्रम थापा।
अहिले पनि मलाई उहाँको एकदम झलझल याद आउँछ। दाईका प्रोग्रामहरूमा म दाईका गीत गाउँछु होइन। र अनि
अब छ नि अलिकति रोकिहालेँ, कृष्ण विक्रम थापा अहिले स्वर्गीय हुनुभयो होइन, सिन्धुलीगढी घुमेर हेर्दा भन्ने गीत उहाँले पनि रेडियो नेपालमै गएर गाउनु भएको होइन। अब उहाँको कुरा आइहाल्यो, तपाईँले चिन्नु पनि भएको छ। ठ्याक्कै तपाईँलाई कृष्ण विक्रम थापा भन्ने बित्तिकै ठ्याक्कै याद आउने चाहिँ छोटो एउटा कुरा मात्रै
दाईको चाहिँ नि अब अरूभन्दा पनि दाईले चाहिँ के अरे गाएको त्यो सिन्धुली गढी घुमेर हेर्दा भने त्यही चाहिँ नि याद आउँछ। त्यही एक टुक्रा म बरु उहाँको दाईको गीतै गाइदिन्छु।
हो, ल सम्झना स्वरूप है।
ल सम्झना, दाईको सम्झना स्वरूप। सिन्धुली गाडी घुमेर हेर्दा, सिन्धुली गाडी घुमेर हेर्दा, सुन्तली माई कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कति राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकालको जवानलाई हेर्दा, आजकालको जवानलाई हेर्दा, सुन्तली माई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तली माई कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो।
स्वर्गीय कृष्ण विक्रम थापाको गीत उहाँको सम्झना स्वरूप गाइदिनु भयो होइन। मैले यहाँलाई सानैदेखि चिनेको होइन, हामी एउटै गाउँले भन्दा पनि भयो होइन। म सानो हुँदाखेरि तपाईँ भीमस्थान हाम्रो घरमा आइरहनुहुन्थ्यो, बुवा मम्मीसँग कुराकानी गरिरहनुहुन्थ्यो, मलाई याद छ क्या त्यो सानो हुँदा पनि तपाईँ चाहिँ राम्रो गीत गाउनुहुन्छ भनेर मैले चिनेको थिएँ। र अलि अगाडि पनि कुनै बेला चाहिँ म उहाँसँग कुनै न कुनै समय मिलाएर चाहिँ उहाँको गीत सुन्छु, उहाँलाई चाहिँ सबै सामु देखाउँछु भन्ने मलाई पहिलेदेखि नै रहर थियो होइन। अब अहिले त यहाँतिर बस्नुहुन्छ, महोत्तरीमा बस्नुहुन्छ। अब कुराकानी गर्दै गर्दा चाहिँ तपाईँलाई अलिकति बढी चिन्ने भनेको पनि यी अनेक गीतहरू त छँदैछन् विधाका, विशेष गरी यो असारे क्या लहरे भाका चाहिँ मजाले गाउने, अघि पनि भन्नुभयो मेला जात्रामा जाँदाखेरि म रातभरि पनि नसुती नसुती पनि गाइदिन्थेँ भन्नुहुन्थ्यो। अब त्यो सुनौ थोरै, तपाईँको रेकर्ड पनि भएको छ एउटा असारे भाकै भनौँ त्यसलाई होइन, लहरे असारे। अलिकति म जोड्न चाहन्छु, यो लहरे र असारे भाकामा केही फरक छ थोरै?
यो असारे र लहरे भाकामा अलिकति केही फरक छ हेर्नुहोस्, किनभने यसमा चाहिँ के अरे अब लहरे भाका भन्नेको हाम्रो ठेट तपाईँलाई चाहिँ के अरे सिन्धुलीमा बढी मात्रामा चाहिँ सिन्धुलीको पहिलो गीत नै यही हो होइन, लहरे भाका।
लहरे?
अब यसलाई चाहिँ के भन्थे भने पहिला रानीखोले भाका पनि भन्थे होइन। र हामी सानो हुँदाखेरि यो गीत मेरो दाइले असाध्यै गाउनुहुन्थ्यो क्या पहिला। अनि त्यो दाइले गाएको गीत सुन्थेँ म। अनि जात्रा मेलामा हिँडेपछि मलाई पनि त्यो क्या दाइले गाएको गर्दै गुनगुनाउँदा गुनगुनाउँदै एकदम गीत गाउन मन लाग्यो क्या। अनि त्यस पछाडि भएपछि मैले गीत गाउन थालेँ है। गीत गाउन थालेपछि जात्रा मात्रा मेला पातमा प्रायः यही गीत गाइन्थ्यो क्या। र पछि हामीले यो गीतलाई चाहिँ यो लोप भएर गयो, अब यसलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्दाखेरि हाम्रो दाई एकलाल श्रेष्ठले चाहिँ नि के अरे एउटा गीत उहाँले लेख्नुभयो, भीमस्थानकै हो है।
भीमस्थानकै हुनुहुन्छ है?
उहाँ चाहिँ नि एउटा राजनीतिक कर्मी पनि हो। र उहाँले ल ठिक छ यो लोप भयो, यो गीतलाई चाहिँ नि के अरे संरक्षण गर्नुपर्छ भन्दा हाम्रो श्रेष्ठ समाजद्वारा चाहिँ यो गीत तपाईँको चाहिँ के अरे प्रायोजक श्रेष्ठ समाजले गरेको थियो।
श्रेष्ठ समाज।
दाईको शब्द, त्यसमा चाहिँ नि सङ्गीत यसमा बलराम समालको छ।
शब्द सङ्गीत।
र अनि दाईले मलाई यो गीत गाउनलाई ल भाइ कसैले पनि यो गीत गाउन सकेन, तैँले एकचोटि प्रयास गर्दैन भन्दाखेरि अनि मैले रेकर्डिङ गर्न जाँदाखेरि धेरैजनाले चाहिँ प्रयास गरे, तर पछि मैले गाउँदाखेरि हो यो बेलबहादुरजीले चाहिँ गाउनुहुन्छ यो गीत भनेर चाहिँ स्टुडियोबाट पनि मलाई नै रोज्नुभयो। र अब गायिका चाहिँ त्यति बेला कसलाई राख्नुभयो भने अब पुरानो हजारौँ चाहिँ फिल्ममा गीत गाएको अब चर्चित हाम्रो लोचन भट्टराई दिदीलाई चाहिँ उहाँले रोज्नुभयो कि।
ए ए
अनि मैले भने दाइ उहाँ आधुनिक गीत गाउने मान्छे हो, उहाँले गाउँदैमा गीत चल्छ भन्ने छैन, यो गीतलाई चाहिँ नि के अरे एकदमै हाम्रो सिन्धुलीकै सेरोफेरोमा गाइरहने यहाँका गाउँ बेसी मेलापातमै गाउने चाहिँ नि के अरे गायिका राख्न पाएदेखि यो गीत अलिक चल्ने थियो होला भनेको होइन, अब लोचन दिदीले गाएपछि चल्छ भनेर भन्नुभयो।
त्यो बेलामा चलेको गायिका
त्यो बेलामा चलेको गायिका मैले लोचन दिदीलाई पनि भने त्यति बेला, दिदी दिदी यो गीत गाउन अलिक गाह्रै होला तपाईँलाई भनेको, होइन तपाईँ पहिला गाउनुहोस्, तपाईँले गाएपछि म गाउँछु भने, त्यसो भए फेस टु फेस रेकर्ड गरौँ न त भने दुई अन्तरा फेस टु फेस रेकर्ड गऱ्यौँ। अब भएपछि उहाँलाई चाहिँ नि के अरे अब उहाँ कता सुटिङमा चाहिँ नि के अरे मलाई जानु पऱ्यो, ल ठिक छ तपाईँको पालो सक्नुहोस्, म चाहिँ नि के अरे मेरो म नबिगारिकन गाइदिन्छु भनेर भन्नुभयो। अब पछि गाइयो, गाइसकेपछि ठिकै छ गीत त अब राम्रै नै भएको थियो, तर अझ सोचे जस्तो चाहिँ भएन। अनि मैले पछि एकलाल दाईलाई भने पनि, दाइ दाइ यो गीतलाई रिपिट गरौँ, सिन्धुलीकै अरू गायिका एउटा खोजेर अलि फरक ढङ्गले चाहिँ जाउँ भन्दा ठिकै छ जे छ भन्नुभयो। अनि ल भइगयो त भने जे होस् यो गीत राम्रै भयो।
राम्रै भयो।
म यसलाई यो थोरै होइन त ल।
यो पनि थोरै।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।
हो भन्देऊ धन बालाई मेरो पन गढी डाँडा वरिपरि गुराँसको वन, त्यही वनको वरिपरि बाटो फन नन, त्यही वनको वरिपरि बाटो फन नन, सिन्धुलीदेखि बनेपा। हे माया लर्क यतातिर फर्क यो सानो माया लाउने भा।
ल ठिक छ। यो तपाईँको आवाजसँगै लोचन दिदीको पनि आवाजमा चाहिँ हो, सङ्गीत तपाईँकै भयो, रचना एकलाल श्रेष्ठको रह्यो होइन।
हजुर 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 हजुर
अब यो अहिले आएका पछिल्ला समयमा आएका बजारमा आएका गीत सङ्गीत र यो भाका ठ्याक्क टिपेर गाउनलाई चाहिँ कतिको सहज छ?
ठिक छ। यो पछाडि मैले योभन्दा पनि पहिले हामीले नै यो चाहिँ गीत भनेको यो चाहिँ लय तपाईँको एकदमै पुरानो हाम्रो हजुरबुवाहरूको पालाको, जस्तै गरेर अब त्यतिखेर चाहिँ नि पैदल यात्री चाहिँ नि यहाँबाट सिन्धुलीबाट काठमाडौँ जाँदाखेरि त्यो बाटामा राँगा भैँसी खसी बोका लिएर हिँडेको बेलामा त्यो रोसी खोलामा सुनकोसीका गरतिरहरूमा हिँड्दाखेरि बाटामा गाइने गीतहरू हो यो। त्यतिखेरको लय मैले यो गीत गाउँदाखेरि हाम्रो सिन्धुलीका पुराना हाम्रा स्वर्गीय नेता वासुदेव श्रेष्ठले कति खुसी हुनुभयो नि, यो गढी डाँडा वरिपरि गुराँसको वन सिन्धुलीदेखि बनेपा भनेर उहाँले मलाई धन्यवाद पनि दिनुभएको थियो है। त्यस पछाडि चाहिँ हामीले सिन्धुलीमा जुन ठेट गाइने चाहिँ नि लोक तपाईँको यो रानीखोले भाका चाहिँ र हाम्रो भनौँ न त्यो प्राय मेलापातमा बजारमा गाउने गीत चाहिँ त्यो मलाई अति नै मन लागेको र यसपालि मैले रेकर्ड पनि गर्नलाई गएर चाहिँ नि के अरे रेकर्ड पनि गरेको छु। अघि यसमा चाहिँ नि अब लेडिज कलाकारहरूलाई अहिलेका नयाँ गायिकाहरूले यो गीत टपक्क टिपेर गाउन अलिकति गाह्रै पऱ्यो, मैले दुई तिनजनालाई नि चोइस गरेँ है, नाम नभनौँ। र अहिले मैले सिन्धुलीकै केही बहिनीहरूलाई मैले कुराकानी गर्दा ठिक छ दाइ यो गीत हामी गाउन सक्छौँ भने प्रयास गर्छौँ, अब यो बर्खामा सकियोस् अनि अब यो भदौतिर रेकर्ड गरौँ न त भन्ने भनेको छ। मैले चाहिँ करिब यो गीतलाई रेकर्ड गरिसकेको छु र यसलाई म यो थोरै अलिकति
थोरै त्यो पनि। यो गीत चाहिँ दर्शकवृन्द अब छिट्टै नै बजारमा आउँदैछ होइन।
छिट्टै बजारमा आउँदैछ।
तपाईँकै स्वर शब्द सङ्गीत तपाईँकै, अब लेडिज आवाज चाहिँ बाँकी छ रेकर्ड गर्न।
हो, बाँकी छ।
कसले गाउनुहुन्छ कन्फर्म भएको छैन?
कसले कन्फर्म छैन। अब अहिले दुईवटा बहिनीहरू हुनुहुन्छ, उहाँहरूले कसले चाहिँ राम्रो गाउन सक्छ उहाँलाई नै रेकर्ड गरेर दिने भन्ने मेरो हजुर तयारी भइसकेको छ।
त्यस तपाईँको आवाजमा तयारी भइसक्यो, थोरै सुनौँ, यो चाहिँ आउँदै गरेको गीत सुनौँ है त।
ल ल। हे कुखुराको भाले टाउको झाले माले मजुरको भाले शिर सानो, गोरु जो बानेको साँच्चै हो भनेको मजुरको भाले शिर सानो। कदमको छाया बर पेर दायाँ, बर पनि लाया पिपल पनि लाया, बर पिपलुको पर्यो गैरी छाया, बर पिपलुको पर्यो गैरी छाया, घाँस दाउरा मेला पातमा हिजो सानो छँदा तपाईँ र हामीले लाको सानो माया, तपाईँ र हामीले लाको सानो माया, मकैलाई कनी जहाँ गए पनि, मकैलाई कनी जहाँ गए पनि सकिन मैले बिर्सन।
धन्यवाद। यो चाहिँ रेकर्ड भएको छ, बजारमा आउन बाँकी छ होइन?
बाँकी छ।
त्यो आएपछि अब भिडियोसहित आउँछ होइन, त्यो हामीले हेर्न पाउँछौँ।
अवश्य।
अब अघि पनि यहाँले भन्नुभयो सिन्धुलीकै स्रष्टा होइन, यति पुरानो मान्छे बिचमा अलिकति हराउनु भयो र तपाईँलाई अहिले आफैले बुझ्दाखेरि, आफैले आफैलाई चिन्दाखेरि चाहिँ सिन्धुलीमा चाहिँ कतिको एउटा चाहिँ केही पर्दाखेरि, एउटा चाहिँ जस्तै गायन कार्यक्रम हुँदा होस् होइन, केही मेला महोत्सव केही हुँदा होस्, कतिको सम्झिने गर्नुहुन्छ? तपाईँ पनि एउटा सिन्धुलीकै मान्छे है भनेर चाहिँ अहिलेसम्म सम्झेको ओरेको केही पाउनु भएको छ त्यो क्षण?
एकदम सिन्धुलीमा मलाई हर कार्यक्रम हुँदाखेरि सिन्धुलीको सम्झना आउँछ, याद आउँछ। म मेला महोत्सवमा कुनै साथीभाइहरूले चाहिँ सम्झिनुभयो भने जान्छु पनि है। मैले योभन्दा अगाडि धेरै वर्ष अगाडि चाहिँ सिन्धुलीको महोत्सवमा एउटा गीत गाएको थिएँ। त्यति बेला खै सिन्धुलीको दोस्रो महोत्सव है, त्यस्तै के बेलामा हो। र म अहिले पनि साथीहरूले चाहिँ के अरे ल है यहाँ कार्यक्रम छ भनेर सम्झिँदाखेरि म पुग्छु। जस्तै अब मरिन गाउँपालिकाको कार्यक्रममा पुगेको थिएँ, मेरो कलाकार साथीहरू आउनुभएको थियो, उहाँहरूले पनि सम्झिनुभयो, दाइ दाइ तपाईँ पनि आइदिनु न त्यो कार्यक्रममा, हामी आउँदैछौँ भन्नुभयो है। जस्तै हाम्रो प्रतिमा अर्याल बहिनीहरू, माधव थापाहरू आउनुभएको थियो है, उहाँहरूले बोलाउँदाखेरि म त्यहाँ पनि सहभागी हुन पुगेको थिएँ। तर गीत चाहिँ मैले त्यहाँ गाइनँ है। र सिन्धुलीमा सम्झिनुहुन्छ, सिन्धुलीमा मैले गाएको त्यो त्यतिखेरको गीत मलाई अलिकति एउटा थाहा छ है, मैले गाएको गीत म एक टुक्रा त्यो पनि गाउँछु।
सम्झिनुहुन्छ एउटा हाम्रो सिन्धुलीमा पनि हुनुहुन्छ है यति राम्रो गीत गाउने भनेर। हुन्छ हुन्छ हुन्छ।
सिन्धुलीको सेरो फेरो बादलको छाया, सिन्धुलीको सेरो फेरो बादलको छाया, जहाँ गए नि लाग्छ मलाई सिन्धुलीको माया, हजुर सिन्धुलीको माया। यो गीत मैले यो गीत गाएको थिएँ।
यो गीत गाउनुभएको थियो है। अघि मैले जोडेको कुरा चाहिँ किन भनेदेखि अहिलेको नयाँ पिँढी नयाँ पुस्ताले पनि हाम्रो बेलबहादुर परियार एउटा सिन्धुलीमा पुरानो गायक हुनुहुन्छ होइन, लहरे भाका असारे भाकादेखि लिएर ठेट भनौँ न सिन्धुलीमा गाइने ठेट ठेट चाहिँ लोकगीत सङ्गीतको चाहिँ एउटा चाहिँ एकदम पारखी हुनुहुन्छ भन्ने कुरो चाहिँ चिन्नुहुन् भनेर त्यो जोड्न खोजेको हो होइन। अब के छ यो अहिले चाहिँ यहाँले मैले बुझेअनुसार बर्दिवासमा रहेर केही सङ्गीतको क्लासहरू पनि सिकाउनुहुन्छ भन्ने सुनेको थिएँ, के छ त्यतातिर पनि छ?
ठिक छ, म योभन्दा 5-7 वर्ष अगाडि त मैले यहाँ धेरैवटा स्कुलहरूमा चाहिँ के अरे खासै गरी भन्ने हो भने बोर्डिङ स्कुलमा यहाँ सङ्गीत सिकाउनु पर्छ र भन्ने मान्छे मै हुँ र मैले मेरै पहलमा तपाईँको मैले दुई चारवटा बोर्डिङहरूमा यहाँ सङ्गीत सिकाएँ, सुरुवात गरेँ। अब अहिले कति बोर्डिङहरूले चाहिँ सिकाइरहनु भएको छ, नाम लिनुहुन्छ दाइ तपाईँले गरिदिएको सुरुवात भनेर। जस्तै गरेर अब हाम्रो भिमानमा चाहिँ के अरे कमला बोर्डिङमा गएर, लालगढमा चाहिँ के अरे नमुना बोर्डिङ स्कुलमा, जस्तै गरेर ढल्केमा चिल्ड्रेन विनायक, बर्दियासमा बिबिएस, ग्लोबल, यी स्कुलहरूमा मेरै पहलमा पहिले भएको थियो र अहिले पनि यो ग्लोबलले तपाईँको चाहिँ के अरे नमुनामा राम्रोसँगले चाहिँ अहिले सङ्गीत के अरे मेरो साथीहरूले सिकाइरहनु भएको छ। मैले नै उहाँहरूलाई चाहिँ के अरे सम्बन्ध जोडाइदिएको हो। अहिले राम्रो चलिरहेछ। र मैले चाहिँ अब आफूले नभ्याएर पनि म अलिकति एक्लो भएको कारणले गरेर स्कुल अलि मैले गर्न भ्याएको छुइनँ। र म यसो कोही साथीहरू चाहिँ यसो भोकल सिकाइदिनु, लु दाइ लोकगीत सिकाइदिनु भन्दाखेरि गाई भाइ बहिनीहरूलाई म यसो दुई चारजनालाई यहाँ यी कोठामा ल्याएर सिकाउँछु। त्यो सिकाउने कुरो जारी नै भइरहेछ। आफ्नो पनि यसो कहिलेकाहीँ प्र्याक्टिस हुन्छ है। र मैले अहिले नयाँ गीत बजारमा मेरो आफ्नै चाहिँ नि शब्द, आफ्नै चाहिँ नि सङ्गीतमा अहिले रेकर्डिङ भएको छ। अब यो गीत छिट्टै बजारमा आउँदैछ।
छिटै आउँदैछ, अघि पनि गाउनु भयो होइन?
अघि गाएको छुइनँ त्यो गीत, म मेरो रिलिज भएको छैन अहिले है।
ए ए
म थोरै एक टुक्रा यो गीत आउँदै गरेको गीत, दुईवटा गीत छ, दुईवटा गीत छ, म दुईवटा एउटा।
यो चाहिँ आउँदै गरे भन्नुभयो, दुईवटा छ भन्नुभएको थियो होइन? ल एउटा सुनौँ है अहिले।
कति राम्री भेटियो चिटिक, देख्ने त सही मन खायो किटिक। कति राम्री भेटियो चिटिक, देख्ने त सही मन खायो किटिक। मायालु फुल खसिगो, फुल खसिगो, देख्यो लोभी नजरले माया बसेगो। फुल खसिगो, देख्यो लोभी नजरले माया बसेगो।
यो चाहिँ अब आउँदैछ तपाईँकै आवाजमा, शब्द तपाईँकै, सङ्गीत तपाईँकै होइन? अब जाँदा जाँदै है, अब मैले थोरै चाहिँ अघि पनि भने होइन, यो पुरानो यो संस्कृति हाम्रो लोकगीतलाई चाहिँ अब अलिकति हराउन दिनु भएन। तपाईँ जस्तो एउटा चाहिँ एउटा सर्जकले होइन, एउटा सङ्गीतकारले एउटा चाहिँ त्यो भाका गाउन सक्ने क्षमता भएको मान्छेहरूले संरक्षण गर्नुपर्छ र हामी जस्तो नयाँ पिँढीले पनि थाहा पाउनुपर्छ भन्ने उद्देश्यले पनि आज हामीले कार्यक्रम तयार गरेका छौँ, छोटो कुराकानी होइन। अब म पनि त्यही चाहन्छु होइन, तपाईँलाई सबैले चिन्नुहुनेछ र त्यो भाका त्यो सबैले टिप्नुहुनेछ र पछिल्लो पिँढीले पनि त्यसलाई चाहिँ पछ्याउँदै आउनुहुनेछ भन्ने हाम्रो सबैको कामना पनि भयो। अब जाँदा जाँदै केही भन्नु छ? छोटो कुराकानी भयो आज होइन, अब पछि कुनै भेटमा अलिकति लामो बसेर कुराकानी गरौँला।
ठिक छ, धन्यवाद। मलाई धेरै खुसी लाग्यो। हेर्नुहोस्, आज मलाई यो छोटो समयमा हाम्रो यो तपाईँको बिर्सेको माया सम्झाइदियो सुनको मुरलीले भनेर गीत गाएर हामी गीत गाउँथ्यौँ। त्यस्तै मेरा यी ओझेलमा परेका तपाईँका चाहिँ के अरे धेरै पुराना पुराना चाहिँ के अरे सानो बालापनका चाहिँ के अरे घाँस दाउरा मेलापात, बिहे, के अरे जात्रा मात्राका सम्झनाहरू चाहिँ के अरे यहाँ तपाईँले चाहिँ अहिले मलाई चाहिँ बिउजाइदिनु हो र मैले तपाईँसँग यी पुराना कुरा भलाकुसारी गर्न पाउँदा मलाई आज धेरै खुसी लागेको छ। र यहाँले भने जस्तै मैले लेखेका लेखहरू साँच्चै गरी भन्ने हो भने मसँग सयौँ गीतहरू छन्। मैले त्यो लेख्छु गाउँछु भन्दा भन्दै पनि सबैभन्दा बलवान भनेको समय हुँदो रहेछ। मेरो त्यो गीत गाउने समय मैले भर्खर पाएको छु। किन मलाई यो बिचमा धेरै उतार चढावहरू पीडाहरू भए, त्यस कारणले पनि म आफू एकदमै ओझेलमा परेर थेचिएर बस्नु पर्यो। र भर्खर मेरा यी गीतहरू तपाईँको मैले लेखेका गीतहरू चाहिँ गाउने, मैले चाहिँ के अरे दर्शकहरूको माझमा पोख्ने समय भर्खर आएछ जस्तो मलाई महसुस भएको छ। र मेरा बारेमा मलाई माया गरेर सिन्धुलीदेखि यहाँ मोहतरीसम्म आएर चाहिँ मसँग भेटघाट गरेर जुन यो दुई चारवटा हाम्रो चाहिँ के अरे छोटा मिठा सङ्गीतका कुराहरू चाहिँ गर्ने अवसर दिनुभएकोमा म तपाईँसँग धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै म आउने पिँढीहरूलाई मसँग लेख के अरे भएका जुन सम्पत्ति छ, भनौँ न सम्पत्ति नै भनौँ, यो गीत सङ्गीत मेरा भविष्यका पिँढीहरूलाई सबैलाई चाहिँ सबैको माझमा म सुनाइदिने र मेरा प्रतिभालाई चाहिँ के अरे सबैले चाहिँ के अरे माया गरिदिएर सबै ठाउँमा प्रचार गरिदिनुहुन्छ भन्ने अझै पनि मैले तपाईँहरूप्रति आशा राखेको छु। यही भन्दै मेरो दुई कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, तपाईँले हाम्रो कुराकानी हेरिसक्नु भएको छ र आज हामीले कुराकानी गऱ्यौँ बेलबहादुर परियारसँग, उहाँको साङ्गीतिक यात्राको बारेमा कुराकानी गऱ्यौँ र विशेष गरी चाहिँ लोप हुँदै गएको, हराउँदै गएको लहरे भाका, असारे भाका चाहिँ उहाँले राम्रोसँग गाउनुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, शब्द पनि कोर्नुहुन्छ, गायकी त छँदैछ, सुनि पनि हाल्नु भएको छ। र यो कुराकानी गर्न हाम्रो विशेष उद्देश्य चाहिँ के हो भने अहिले नयाँ पुस्ताले पनि हाम्रै सिन्धुलीको कुरा गर्दाखेरि सिन्धुलीको भिरपाखा गामबेसीमा गाउने ठेट भाकाहरू हराउँदै गएका छन्, कतिलाई थाहा पनि छैन। अझ भनौँ भने बेलबहादुर परियारलाई धेरै नयाँ पिँढीले सायद चिन्नु पनि हुन्न होला। हाम्रै सिन्धुलीको स्रष्टा सर्जक हुनुहुन्छ है, त्यो हामीले बिर्सिनु हुँदैन। र यो कुराकानी हेर्नुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। कस्तो लाग्यो कुराकानी कमेन्ट गरिदिनु होला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म यो छोटो कुराकानीबाट।